नमस्कार दर्शकवृन्द, गुड मर्निङ। तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। हाइड्रो पावरभित्रको सस्तो सेयरहरू कुन छन् र फन्डामेन्टल्ली अलिकति स्ट्रङ देखिने सेयरहरू कुन छन् भन्ने विषयको जानकारी लिएर म उपस्थित भएको छु। तपाईले बिलो 300 को सेयरहरू हेर्नुहुन्छ भने कुन कुन कम्पनीहरू छन् भनेर तपाईले यहाँ पाउन सक्नुहुन्छ। अप्पर एसएसएचएल हैन, अप्परको 218 सबैभन्दा सस्तो, एसएसएचएलको 229 रुपैयाँ 80 पैसा, बिएचएलको 237 रुपैयाँ 30 पैसा, एचडिएचपिसीको 240, एलइसी 251 रुपैयाँ 50 पैसा, जिएचएल 273, एमएचएनएल 287 रुपैयाँ 10 पैसा, जिएलएच 293 रुपैयाँ 80 पैसा, एकेपिएल 295 रुपैयाँ रहेको छ। त्यस पछाडि 300 को रेन्जमा चाहिँ अलिकति धेरै कम्पनीहरू छ। अब यो 300 को रेन्जमा भएको कम्पनीहरू पनि तपाईले हेर्न सक्नुहुन्छ हैन। अब यो सबै मैले तपाईहरुलाई अहिले बताइन हैन, सबै भन्यो भने चाहिँ मलाई यहाँ टाइम लाग्छ। सो तपाईले हेर्न सक्नुहुन्छ। अब यो सस्तो सस्तो कम्पनीहरूमा अलिकति लगानीकर्ताहरूको आँखा परिराखेको छ। अनि यो सस्तोभित्र पनि अब कुन कुन कम्पनीहरूको अब सेयर सङ्ख्या कम छ अनि फन्डामेन्टली कम छ भन्ने कुराहरूलाई पनि बढी फोकस गरेको देखिन्छ। जस्तो तपाईले हेर्नुभयो भने केबिएसएच सबैभन्दा थोरै सेयर भएको, पेड अप क्यापिटल भएको हैन, एसपिएचएल। अब यसरी हेरेर छुट्याउन पनि सकिन्छ हामीले हैन। जस्तो यो मूल्य हेर्नु पर्यो, अब कुन चाहिँ सस्तो छ यो भित्र हैन, थोरै लो क्यापभित्र भएको, जस्तो एएचएलको 543 छ, बिएचपिएलको 581 छ, अरूको 700 प्लस गएको छ हैन, एसपिएचएलको 571 छ, एएचएलको 543, एमकेजेसीको 500 को लाइनमा छ, बिएनएससीको तपाईको 370 को लाइनमा छ। सो त्यस पछाडिको युएमआरएचको देख्न सक्नुहुन्छ हैन। अब एमसिएचएलको 421 छ, यो अलिकति सस्तो देखिन्छ। अब यो कम्पनीहरूलाई पनि हामीले यसरी पनि एउटा पेड अप क्यापिटलको पोइन्ट अफ भ्यूबाट नै हेर्न सक्छौँ होला हैन। त्यस पछाडि नेटवर्कतिर गएर हेर्ने हो भने अब बिपिसिएलको हाई देखिन्छ, राधीको सेकेन्ड हाइएस्ट, त्यस पछाडि साहसको, एसएचपिसी, एनजिपिएलको पनि राम्रो देखिएको छ, तर अब अर्निङ पर सेयर चाहिँ कमजोर देखिन्छ, इपिएस चाहिँ हैन। अब यो टपमा भएको तपाईले साहसमा अलिकति जस्तो बिपिसिएल, राधी र साहसलाई हेर्नु भने साहसको अलिकति सस्तो देखिन्छ हैन। त्यस पछाडिको यिनीहरूको तपाईले नेटवर्थ र इपिएस हेर्नुभयो भने दुईटै राम्रो छ। सो यसरी पनि हामीले विभिन्न एङ्गलबाट कम्पनीहरू चुज गर्न सक्छौँ। एनजिपिएलको इपिएसै कमजोर छ, त्यो भएर पनि सस्तो देखिएको होला हैन। हेर्न सक्ने आधारहरू चाहिँ विभिन्न आधारबाट हेर्न सकिन्छ। यो जियोस स्याटरडे तपाईहरुले यसलाई युजफुल बनाउन सक्नुहुन्छ हैन, फ्रुटफुल बनाउन सक्नुहुन्छ तपाईको समय। सो अब यो त एउटा हाइड्रो पावर सेक्टरको मात्रै कुरा हो, अरू अरू सेक्टरहरू पनि छ। सेक्टरहरूमा कुन चाहिँ सेक्टर अब बिस्तारै बजार बढ्छ नै भन्ने हो मेरो एजम्पसन चाहिँ, किनभने पोलिसी वाइज चाहिँ बजारलाई त्यति धेरै अवरोध सिर्जना गर्ने फ्याक्टरहरू छैन हैन। पहिला पहिला 4-12 को कुराहरूले एकदमै धेरै गर्थ्यो, अनि माइक्रो फाइनेन्स सेक्टरलाई पनि जुन एउटा लिमिटेसन थियो तपाईको, त्यो लिमिटेसनहरूले पनि असर गरिरहेको थियो मूल्य बढ्नको लागि भने अहिले धेरैवटा कुराहरू चाहिँ अलिकति सहज भइसकेको छ। अब पर्फेक्ट त छैन होला, मार्केटमा अझै केही कुराहरू सुधार गर्नुपर्ने छ, तर पहिलाको तुलनामा धेरै कुराहरू सुधार भएको छ। सो त्यो हिसाबले पनि हेर्न सकिन्छ भन्ने लाग्छ। अब हामीले इपिएसको आधारमा हेर्ने हो भने चाहिँ साहस, माउन्टेन इनर्जी, राधी, युएचइडब्लुए हैन, युएसएचइसी पनि राम्रै देखियो है। तपाईले 498 सस्तोमा, जिबिएल हैन, मान्डु। अब यिनीहरूको पनि तपाईले चाहिँ पेड अप क्यापिटलको पोइन्ट अफ भ्यूबाट पनि हेर्न पर्यो। अब पेड अप क्यापिटललाई जस्तो हामीले यहाँ 9 सम्मकोलाई एक खालको कलर लगायौँ, एउटा कलर लगायौँ भने त्यस पछाडिको चाहिँ हामीले जस्तो इपिएसमा गयौँ, लार्जेस्ट इपिएसलाई हेऱ्यौँ, भने अब HEWA को अब तपाईँको लो क्यापमा पनि देखिन्छ होइन। त्यस पछाडिकोमा तपाईँले इपिएस पनि राम्रो देखिएको होइन। त्यस पछाडिको हेऱ्यौँ भने हामीले जस्तो USHEC को 498 छ।
এই প্রসেস একবার বাড়িতে রান্না করে দেখবেন।
अधिकांश पेड अप क्यापिटल अलिकति कम भएकै कम्पनीहरूको इपिएस अलिकति हाई देखियो होइन, म्याक्सिमम् त्यसरी आइरहेको देखिन्छ। सो विभिन्न एङ्गलबाट यसरी पनि हामीले स्टकहरू सेलेक्ट गरेर एउटा स्टकहरू चुज गर्न सकिन्छ कि भन्ने लाग्छ। अब तपाईँले स्मल यो लो चाहिँ हेर्नुभयो भने लो प्राइस भएको मध्ये पनि केकेएससीको पेड अप क्यापिटल अलिकति लो देखियो, जोशीको लो देखियो, सिएचएलको लो देखियो, डिएचपिएलको लो देखियो होइन। डिएचपिएलको त धेरै लो छ तर पनि बढ्दैन, खै थाहा छैन किन हो, त्यसमा खेलाडीहरू नछिरेको हुनसक्छ, धेरै अगाडिदेखिको हो त्यो। जिएलएसको चाहिँ डाटै यहाँ देखिँदैन होइन, सम्भवतः यसको अझै रिपोर्ट आउन बाँकी होला।
মাছটা দেখেই বুঝতে পারছেন যে কতটা ফ্রেশ এবং কতটা স্বাদের। বিশেষ করে এভাবে রান্না করে মাছটা খেতে কিন্তু অসাধারণ লাগে।
सो यो यसरी चाहिँ तपाईँहरूले अहिले चाहिँ अलिकति बढी लो प्राइस भएको स्टकहरूमा चाहिँ बढी लगानीकर्ताहरूको आकर्षण देखिएको छ। एउटा त्यो पोइन्ट अफ भ्यूबाट हेर्न सक्नुहुन्छ। एउटा चाहिँ अर्को चाहिँ तपाईँको लो चाहिँ पेड अफ क्यापिटल होइन बाट नै हेर्न सक्नुहुन्छ भन्ने लाग्छ। यो एङ्गलहरूबाट हेरेर स्टकहरू चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। अब यो जुन लो प्राइस भएकोहरूमा पनि अलिकति नेटवर्थ 100 प्लस भएको भयो भने राम्रो। एउटा एकेपिएलको देखियो 300 बिलोकोमा होइन, 103, एकेपिएलमा राम्रो जान सक्छ यसको मूल्य। त्यस पछाडिकोमा हामीले हेऱ्यौँ भने 115 भनेको एएचपिसीको देखियो, दोर्दीको 100 प्लस देखियो, पिएससिएलको 100 प्लस देखियो, 117 प्लस देखियो अपीको होइन। अब यस्तो स्टकहरूलाई चाहिँ हामीले सेलेक्ट गरेर हेर्न सक्छौँ। त्यो फन्डामेन्टल्ली साइडमा पनि अलिकति स्ट्रङ देखिन सक्छ कि भन्ने हो है। सो हाइड्रो पावर सेक्टरभित्रको स्टक सेलेक्सनको एउटा तरिका यो पनि हुनसक्छ भन्ने मैले तपाईँहरूको माझमा सेयर गरेँ। Thank you for watching.